Good morning DXN.
सबर सबै यदि भिडियोमा हुनुहुन्छ भने ओके छ, हुनुहुन्न भने पनि सल्लाह पक्कै पनि अडियोमा भएको व्यक्तिले देख्नुहुने छैन र भिडियोमा भएको व्यक्तिले देख्नुहुनेछ। 3, हजुरहरूले शान्ति तरिकाले एक सेकेन्ड आँखा बन्द गर्नुहोस्। पक्कै पनि म हजुरहरूलाई एउटा अमूल्य चिज देखाउने छु। फेरि 1 2 3 भन्छु, हजुरहरूले स्वस्थ आँखा खोल्नुहोला, झ्याप्पै आँखा नखोल्नुहोला, एकदमै सुस्त आँखा खोल्नुहोला है त। 1 2 3, हजुरहरूले बन्द गर्नुहोस्। सबैजनाले एक सेकेन्ड आँखा बन्द गर्नुहोस्। 1 2 3, हजुरहरू सबैजनाले एकछिन आँखा खोल्नुहोस्। अब आँखा खोल्नुहोस्। केही देख्नुभयो? हजुरले एकछिन जोरदार ताली बजाउनुहोस्। जोरदार भित्र मनबाटै आफूले जाँगर आउने गरी ताली बजाउनुहोस्। जसअघि हाम्रो आदरणीय एसआर धनबहादुर सरले उठाएका ती हरेक प्रश्नहरूको उत्तरको जवाब यही गानोडर्माले दिनेछ एक दिन, ताकि यो गानोडर्मा एउटा सजीवन बुटी हो। संसारको सत्य र तथ्य खोज्दै जाँदाखेरि यो साइन्टिस्टहरूले मात्रै एउटा प्रयोग गर्ने जडीबुटी रहेछ, जसमा thank you doctor Lim, तपाईँको जुन गानोडर्माको सेवनबाट सबैजना देश विदेश र स्वदेश जहाँ कहीँबाट जोडिएर हामीले आफ्नो अस्वस्थ जीवनलाई परिवर्तन गर्नुको लागि र समृद्धिको मार्गमा डोरिनको लागि बिहान उठेदेखि बेलुकी नसुतुन्जेलसम्म प्रयोग गरिने डिएक्सनको यो गानोडर्मा रातो च्याउ हो, जसमा माथिको भाग 90 दिनको हो भने मुनिको भाग 18 दिनको हुन्छ भन्ने कुरा हजुरहरू सबैले every day, day by day सिकेका विषयहरू छन्। र आज म त्यो विषयमा हामी आबद्ध भइसकेपछि हामीले थोरै आफ्नो स्टडीमा, आफ्नो नलेजमा, आफ्नो एउटा छुट्टै किसिमको फर्मुला दिन्छु। पक्कै पनि हजुरहरू आभारी हुनुहुन्छ होला। हजुरहरूले धैर्यका साथ, म त्यति जान्ने एकदमै विज्ञ व्यक्ति त होइन, तर म पनि कुनै दिन अन्धको जसमा आफ्नो स्वास्थ्यमा विभिन्न किसिमका समस्या गर्दाखेरि आफ्नो हरेक अङ्ग कोष तन्तु भन्ने जस्तै सिङ्गो शरीरलाई मारेर मानसिक तनावसम्म पनि मुक्त मेरा स्पोन्सर हुनुहुन्छ ओखलढुङ्गावासी सनम शेर्पा सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आजको पार्टिसिपेन्टमा पनि हामी समथिङ अहिलेको बसाइमा मभन्दा अग्रज व्यक्तित्वहरू, मभन्दा पछि केही सिक्छु जीवन। हामीले हरेक कदम उठाउनुभन्दा अघि हाम्रो एउटै पाइलाको कदमबाट 1000 माइलको 6%देखि डिएक्सन 37%सम्मका अझै हरेक ग्रेट लिडर सरहरूले डे बाई डे डिएक्सनको विषयवस्तुहरू सेयरिङ गरिसक्नु भएको छ। र यो सेयरिङ गर्ने एउटा माध्यम र मार्गमा हामीलाई हर पल हर क्षण सफल भएको छ। लिडर लीला सरलाई धेरै धेरै अन्तर्मनदेखि धन्यवाद। मैले आफ्नो विषयवस्तु सुरु गरेँ। अँध्यारो छ रात, जीवन छ चक्र। आज संसारमा यो ब्रह्माण्ड र यो विश्वभरिमा मानिसहरूको तथ्य, मानिसहरूको सत्य र मानिसहरूले सत्कर्म भाषाको लागि एउटै परिभाषालाई भुलिरहनु भएको हुन्छ कि जीवन सबै कुरामा अर्थपूर्ण छ, कि जीवन सबैमा भरिपूर्ण छ, कि जीवन चाहेर पनि सबै जस्तो र भए जस्तो छैन। आज 10 इयर्स मलेसियाको हुँदै गर्दाखेरि मैले एउटा आफूभित्र परिभाषा खोजेको थिएँ। त्यो परिभाषा थियो आत्मीयता र जनचेतना र सत्यताको सत्कर्ममा म कहिलेसम्म जिउन सक्छु र मैले जीवनमा जिउनको लागि यथार्थ कुल मन्त्रहरू के हुन्? आज हामीसँग ती हरेक कुराहरू सिस्टमले दिने हो। हामीले एउटा पारदर्शी सिस्टमभित्र, डिएक्सनको कल्चरभित्र, डिएक्सनको पद्धतिभित्र, डिएक्सनको मार्केटिङ प्लानभित्र हरेक आफ्ना आफ्ना जुन पोइन्टहरू छन्, एउटै मात्रै कुरा हाम्रो जीवनमा त्यो लागु हुन्छ। अब अहिले संसारमा, अहिलेको ब्रह्माण्डमा, अहिलेको इतिहासमा, अहिलेको जति पनि यो टेक्नोलोजी छ, यसले दिन प्रतिदिन आविष्कार गरिएका जुन ती विषयवस्तुहरू छन्, यी मानिसको लागि एकदमै घातक योग्य छन्। हजुरहरू पत्याउनु हुँदैन कि भन्दा मभन्दा धेरै एजुकेसन हाई भएका व्यक्तिहरू हुनुहुन्छ, धेरै आध्यात्मिक ज्ञानका धनी हुनुहुन्छ, धेरै मानसाय असल लिडरहरू हुनुहुन्छ, हजुरहरू पत्याउनुहुन्न। तर आजको युगले, आजको परिस्थितिले जति दिन प्रतिदिन टेक्नोलोजीलाई वृद्धि गर्छ, त्यत्तिकै मानसिकको जुन शारीरिक, मानसिक सोच्न सक्ने शक्तिहरू एकदमै नरम बन्दै आएको छ। अब त्यसको फर्मुला भनेको जस्ट गानोजी साबुन, डिएक्सनको साबुन र एउटा बजारको साबुन ल्याउनुहोस्। एउटा बाउलमा डिएक्सनको गानोजी साबुन भिजाउनु, टन्न पानी राखेर अर्को बाउलमा चाहिँ बजारको साबुन राख्नुहोस्। अनि 1 घन्टा, 2 घन्टा, 3 घन्टादेखि 6 घन्टाको समथिङ पिरियडमा हाम्रो डिएक्सनको साबुनलाई चट्ट उठाउनुहोस्। त्यसले त्यो पानीमा बसेको ठाउँ छोडेर हातमा एकदमै साह्रो र कठोर भएर हातमा आउँछ भने त्यो बजारको साबुनलाई हजुरले यस्तो गरेर उठाउँदाखेरि त्यो धेरै नरम भइसकेको हुन्छ, औँला पनि गप्न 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 सुरुवाती गरिदिन्छ। जीवन त कता कता स्ट्रङ पनबाट नरमपनमा पनि दौडिँदैछ। सत्कर्मभित्र सत्य खोज्दा खोज्दा असत्यको पारदर्शीमा पनि मान्छेहरू तथ्य गर्दैछन्। तर जीवन जसले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्नुको अर्थ के हो भने जसले फुलबाट, काँडाबाट यदि फुल पग्रिनको लागि हरेक दिनको रातको तपस्या गर्दैन थियो, त्यसरी नै जब त्यो फुल बनिसक्छ, त्यो फुललाई कसैले देख्छ भने त्यसको स्मरणीय शक्ति, त्यसको वास्तविकता भावहरू, त्यसको सुगन्धहरू आफूमा लिन चाहन्छ। तर उसले त्यो काँडा भएको बेलामा उसले देख्दैन कि यो फुलभित्र केही न केही रहस्य छ। आज हामी डिएक्सनको डिस्ट्रिब्युटर बन्दै गर्दाखेरि हरेक एमएलएम कम्पनीका जुन बेगर पद्धतिका सिस्टमभित्र रहेका लिडरहरू, यही सिस्टमबाट पारदर्शी ढङ्गले काम गरिरहेको जुन व्यक्तित्वहरूले पनि आजको दिनदेखि भोलिको दिनसम्म तपाईँ हामीलाई त्रसित बनाइरहेका हुन्छन् कि त्योभन्दा यो राम्रो छ, योभन्दा त्यो राम्रो छ। भन्नुको अर्थ के हो भने फुलको आँखामा फुलै संसार, जसले गानोधर्मलाई नजरमा लिएर खुल्ला मनले सच्चा भाव खोज्छ, त्यो मान्छेले काँडाको संसारलाई पनि फुलको बगैँचा देखेर सजाउनेछ। त्यो भएको कारणले गर्दाखेरि आज हामीले सत्कर्मको परिभाषामा पारिवारिक जीवन र भौतिक र नैतिक हामीले आज स्ट्रगल गर्दै जाँदाखेरि डिएक्सनमा जोइनिङ भइसकेपछि, डिएक्सनको 9 अङ्क आइडी लिइसकेपछि अघि धेरैभन्दा धेरै मिठास विषयवस्तुहरू यहाँ सेयर गरिरहनु भएको थियो हाम्रो सर मिस म्यामहरूले होइन। अहिलेको अवस्था, अहिलेको व्यवस्था, मौसम विमौसम होइन, डिएक्सन नेपालमा र मलेसियामा प्याकेजिङ जुन हुने सिस्टमहरू छ यसको पद्धति अलि फरक होला, किनभने त्यहाँको वातावरण र यहाँको वातावरणमा म्याच खाँदैन। अहिले नेपालमा कफी जुन प्रयोग गर्ने व्यक्तिहरूले धेरै कम्प्लेन गर्नुभएको हुन्छ, किनभने म पनि भोलि नेपालमै आउने हो, मैले पनि नेपालमै भएको प्रडक्ट प्रयोग गर्ने हो। र म विगत लामो समयदेखि मलेसिया बस्नुको एउटा कारण के थियो त भन्दाखेरि जब म भित्रको एउटा रहस्यलाई पारदर्शी ढङ्गबाट मैले अगाडि बढाएँ भने मेरो एक दिन अवश्य पनि म जस्ता लाखौँ मानिसहरू मसँग आबद्ध हुनुहुन्छ अथवा मैले केही कुराहरू यो सेक्टरबाट सिक्छु र मेरो सिद्धान्तलाई हरेक व्यक्तिसँगको एउटा उत्प्रेरणाको कथा बनाउँछु भनेर मैले परिकल्पना गरेपछि विगत लामो समयदेखि नै म मलेसिया रहँदाखेरि बिचमा हरेक के आयो, आँधी आयो, तुफान आयो, बाढी आयो, भुइँचालो आयो भने जस्तै कोभिड-19 आयो होइन। कोभिड-19मा धेरै राम्रा मभन्दा पनि विज्ञ लिडरहरू मेरो साथमा हुनुहुन्थ्यो, जसलाई म यहाँसम्म एसएसडी भन्नेसम्म पोजिसनसम्म पुर्याउनु भयो।
उहाँहरूलाई म विनम्र अनुरोध, बिन्ती बिन्ती कोटी नमन गर्न चाहन्छु। 2024 last day last month, जसले एउटा आफ्नो आइडीमा ओन्ली जिमेन्ट मात्रै किन्छ विश्वको इन the world संसारको डिएक्सन सिस्टमभित्र, त्यही व्यक्तिलाई मात्रै यो गानोधर्माले माया गर्नेछ। अब यदि उहाँले त्यो सिस्टममा लागव भएर निरन्तरता दिएर आफ्नो आत्मविश्वासलाई मध्यनजर लगाउन सक्नु भएन भने यो इन्डस्ट्रीमा उहाँ एक्सपायर भएर हुनुहुनेछ, जानुहुनेछ। र त्यही एक्सपायर भएको व्यक्तिलाई लीला सरले भेटाउनु भयो, 2050मा जोइन गर्नुभयो भने तर्क राहुलले फेरि के भन्नुहुन्छ थाहा छ? उहाँ त मेरो टिमको मान्छे हो, उहाँलाई त मैले नै फेरि यता सिस्टममा ढाल्नुपर्छ, जसरी हुन्छ जे गरी हुन्छ, पोलिटिकल राजनीतिक। यदि हामीले सत्कर्मको परिभाषालाई नै सत्यमा बदल्नुको लागि असत्य डोर्याउँछौँ भने त्यो ब्याड लक, त्यसमा केही पनि यथार्थ जीवन हो। म भित्र र म माथि आत्मविश्वास नगरेर डिएक्सनको कल्चरलाई कोही व्यक्तिले परिपूर्ण ढङ्गबाट आफ्नो मन र तन र आत्मशक्तिभित्र एउटा बलियो बल बनाउन सक्दैन र ऊ एक्सपायर हुन्छ र कोही अन्य व्यक्तिले लिएर फेरि आबद्ध गरेर उसलाई राम्रोसँग जुन यसको सिस्टम र कल्चर र प्रविधिभित्र आबद्ध गराउनुहुन्छ भने त्यहाँ मेरो लिनु र दिनु केही पनि छैन। एउटै डिएक्सनको कल्चरले फ्यामिली रिलेसनसिपभित्र तपाईँलाई बधाई छ भन्नुपर्छ। यहाँ धेरैजनाले अहिलेको तथ्यमा, अहिलेको सत्यमा भन्ने कुरा के छ भने आधारभूत र भविष्य र वर्तमान र भविष्यको कुरा सबैलाई थाहा छ। हामी हिजो सामान्य वर्गमा रहँदा र अहिलेसम्मको अवस्थामा आउँदा र भोलिसम्मको समयलाई पनि मध्यनजर लाउँदाखेरि मानिसहरूले धेरै कुराहरू भुलेका हुन्छन्। अचेतना र चेतनाको विकास भनेको सबै व्यक्तिसँग हुन्छ। बच्चालाई पनि जस एक रिङ्गेटको नोट दियो भने के गर्छ, उसले चाहिँ पैसा भनेर बुझ्ने सङ्केत गर्छ र 100 रिङ्गेटको नोट दियो भने पनि उसले चाहिँ पैसा भनेर उसले बुझेको सङ्केत लिन सक्छ भने 18 वर्षदेखि माथि पुरा भइसकेको मान्छे मात्रै डिएक्सनको डिस्ट्रिब्युटर बन्नुभयो र त्यही व्यक्तिले एउटा 18 भन्दा माथि 40 वर्षको मान्छेलाई यो डिएक्सनमा आबद्ध गराउनु भयो। अब सफलता कसरी हासिल हुन्छ भन्ने कुरा यहाँनिर थोरै तराजुलको मात्र आयो। अब जसमा 18 वर्षको मान्छेले के गर्नुभयो, लर्निङ प्रोसेस डिएक्सन कम्पनी के हो त, डिएक्सनको उत्पादन के हो, डिएक्सनको पद्धति के हो र डिएक्सनको कल्चरले कस्ता किसिमका मानिसलाई के के बेनिफिट दियो। के मैले यो वर्ष एक्सपायर भइरहेको मान्छेलाई नेक्स्ट वर्ष आदरणीय मेरा धनबहादुर गुरुङ सरले जोइन गरेको देख्दा अथवा कोही अन्य व्यक्तिले जोइन गरेको देख्दा ऊ व्यक्ति 2035मा डायमन्ड बनिसकेपछि के मेरोको आजको सफलता त्यो हो जसमा त्यो व्यक्तिलाई फेरि मेरो टिममा ल्याउनको लागि म कसैलाई नकारात्मक सन्देश दिन्छु? वास्तविक त्यो सफलता होइन। त्यही सफलता हो जसलाई हिजोको भन्दा बढी उत्प्रेरणादायी शब्द दिनु। ल तपाईँलाई बधाई छ, तपाईँको यात्रा सुखमय रहोस्। डिएक्सनको सजीवन जडीबुटी जसले हाम्रो आयुलाई पनि सधैँ वृद्धि गर्छ। हामीले यो प्रोडक्ट प्रयोग गऱ्यौँ भने हामी निरोगी त के, हामी सधैँभर सुख शान्ति र समृद्धिको बाटोमा एउटा हाँसो लिएर हामी अगाडि बढ्न सक्छौँ। काम जुनसुकै गरौँ, सफलता जुनसुकैबाट ठाउँबाट पाऊँ, पैसा जुनसुकै वेबाट कमाउँ, तर खुसी भन्ने कुरा यही गानोडर्माले मात्र दिन्छ। तपाईँको विजय होस् भन्ने हो भने त्यो मान्छेको टार्गेट आउँछन्, 2025मा म यो बन्नुपर्छ, 2026मा मैले यसरी सफलता हासिल गर्नुपर्छ भन्ने उसँग उत्प्रेरणाहरू, उत्साहितहरू जाग्छन् भने त्यसको पछि गएर हामीले जति पनि डिएक्सनको डिस्ट्रिब्युटर आबद्ध गर्छौँ अनि त्यो व्यक्तिलाई छोडिदिन्छौँ। त्यसलाई के भन्छ भने दृष्टिकोण र जुन अभिभावकको निरन्तरता कम भएको कारणले मान्छे असफलताको वेमा दौडिन्छ। हेर्नुहोस् है, अब हिजो मैले रामलाई मेरो सिस्टममा ल्याउनुभन्दा अगाडि, रामजी यो जिमेन चक्लेट धेरै मिठो छ, तपाईँले खानुभयो भने टन्सिल पनि हुँदैन है, अनि यो जिब्रोमा बाक्ली पर्न पनि दिँदैन। यसले चाहिँ कुनै न कुनै ठाउँ तपाईँ गाडीमा यात्रा गर्दै हुनुहुन्छ अथवा तपाईँ कहीँ अप्ठ्यारोमा परिरहनु भएको छ, अब अक्सिजनको मात्रा कमी छ भने पनि तपाईँले यो जिमेन चक्लेट प्रयोग गर्दा अक्सिजनको बारेमा भने र उहाँले ओके भनेर स्वीकारेर डिएक्सन कम्पनीमा आबद्ध हुनुभयो।
आबद्ध भइसकेपछि मैले उहाँलाई अफिसमा लगेँ। अफिसमा लगेपछि मैले सुरुमा 100 पोइन्टको मलेसियाको सिस्टमको बारेमा कुरा गरेँ है, त्यसपछि उहाँको बारेमा कुरा गरेँ, त्यसपछि 1500 पिबी अथवा 12मा के भनेको थिएँ उहाँको कन्सियस माइन्डमा। अब उताको कुरा गयो है, 1200 पिबीको कुरा काउन्सिलिङ गर्नुहुन्छ, मलेसियाको 100 पिबी काउन्सिलिङ गर्नुहुन्छ, अनि उहाँले नेक्स्ट महिनाबाट हेलो भन्दा हाई भन्दा नो एन्सर। हामीले त्यसको पछि गएर अरू प्रोडक्टको नलेज दिनु पऱ्यो, जस्ट जिमीको भिक्स उहाँलाई फेरि भेटौँ न है, फेरि भेटौँ न, तपाईँ टाढा नहुनुहोस् ल, जिमेन चक्लेट सकियो भने भन्नुहोस्, 20 दिनको मात्र हुन्छ, 20वटा ट्याब्लेट हुन्छ, दिनमा 3टा खाँदा पनि धन्दा धन्दा तपाईँको 5-6 दिनमा सकिन्छ, 7 दिनमा लगभग 6 दिनमा सकिन्छ। त्यो भएको कारणले फेरि चाहिँ नेक्स्ट टाइम उहाँलाई जिमेनको बारेमा नभन्ने हो। जिमेन किन उहाँले टेस्ट गरिसकेको व्यक्ति हो, जिमेन उहाँलाई थाहा भइसक्यो, उहाँलाई पहिल्यै प्रेजेन्टेसनमा जिमेनको बारेमा अलरेडी भनेका छौँ भने कतिपय ठाउँमा यो उपलब्ध छ पनि। र हामीले यो भिक्सको बारेमा त्यही व्यक्तिलाई भन्दाखेरि ल हामीसँग यो जिमीको भिक्स छ, यो चाहिँ रुगाखोकी लागेको बेलामा अत्याधिक मात्रामा पानीमा, मनतातो पानीमा बाफ लिनु पनि मिल्ने र हामीले आफ्नो निधार अथवा शरीरको कुनै फेसमा पनि लगाउँदाखेरि जोइन्टहरू भएको ठाउँबाट त्यहाँबाट शरीरलाई गरम बनाएर भित्रको चिसोलाई बाहिर फाल्ने काम गर्छ भनेर भन्ने हो भने त्यो जिमेन खाने व्यक्तिले यदि भिक्स एक्सेप्ट गर्नुभयो भने नेक्स्ट महिना टुथपेस्ट पनि एक्सेप्ट गर्नुहुन्छ है। मार्केटिङ प्लानको सूत्र हो यो, यो टुथपेस्टलाई पनि एक्सेप्ट गर्नुहुन्छ। टुथपेस्टलाई एक्सेप्ट गरिसकेपछि टुथपेस्टको बारेमा भन्दै भन्दै जाँदाखेरि स्पिरुलिना पनि एक्सेप्ट गर्नुहुन्छ। हजुरको र मेरो मार्केटिङ किन भन्नुहुन्छ भने एभ्री मन्थ म जुन दिन डिएक्सनमा जोइन भएँ, जुन दिन मैले आफ्नो आइडी अन गरेँ, त्यो दिनबाट मेरो एउटै मात्रै सोच के थियो, म डिएक्सनका भरेको प्रोडक्ट मैले फेरि खाने दिन कहिले आउला, कहिले आउला, कहिले आउला भनेर चाहिँ मैले कल्पना गरेको गरेँ। अनि म स्टार एजेन्ट बन्नुको लागि घाम पानी भोक प्यास नभनेर कसैले खाना खानुभयो भनेपछि हजुर भन्ने हो, भित्र पेटमा भोक नै छ, तर स्वास्थ्यको बारेमा सुनाउने मान्छेले भोक लागेको छ भन्यो भने के हुन्छ, नमजा हुन्छ। तर खाना त्यो प्यासी भएर भोजनलाई, भोकलाई भोजनको रूपमा हामीले जब बिहान उठेर आरजी र जिएल प्रयोग गरेका हुन्छौँ, त्यो निरन्तर यात्रा दिँदै गर्दाखेरि बाटोमा यात्रामा आफन्त भेटिएको ठाउँमा ती साथीहरूलाई बोल्दै जाँदा भन्दै जाँदाखेरि हामीलाई भरिपूर्ण आफ्नो भोकको जुन वास्तविक कुराहरू सेयर गर्दा भोजन भइसकेको हुन्छ र हामीलाई भोकको प्यास मेटिएको हुन्छ। र जुन कुराले उहाँको एउटा डिमान्डले अर्को डिमान्ड जब थपिन थाल्छ त्यस्तो व्यक्तिलाई अनि बिस्तारै बिस्तारै जुन सिस्टमभित्र 100 पोइन्ट, इन्डियाको 1000 पोइन्ट, नेपालको 1500 पिबी 1200 पिबीको बारेमा सुरुवाती गराउने हो भने त्यसपछि कस्टमर प्राइस र डिस्ट्रिब्युटर प्राइसमा हामी जानुपर्छ। त्यसलाई भन्छ दृष्टिकोण। र जुन हाम्रो सफलताको लागि हाम्रो टिमलाई हामीले गाइडिङ गर्ने एउटा हाम्रो दृश्य सफल हुनुपर्छ। जस हामीले एउटा जिमेन मात्रै किन्नु भएको छ आज बजार गएर, काठमाडौँमै हुनुहुन्छ आदरणीय हाम्रो एसआर धनबहादुर गुरुङ सर, हाम्रै टिममा पनि मेरै टिममा पनि धन्दा धन्दै एक वर्ष भयो हाम्रो गीता थापा म्यामले डिएक्सनलाई क्विट गरेको। डिएक्सनलाई उहाँले दायाँ बायाँ कुनै पनि सोच्नु भएको थिएन। अघिल्लो वर्षको इयर्समा उहाँ चाहिँ लुम्बिनी सरहरूले भनेर त्यहाँ पुगेर वास्तविकता देखेर आइसकेपछि उहाँ चाहिँ एकदम अफ भइसक्नु भएको थियो। मैले अस्ति के भने भने तपाईँले यदि जिमेनको टेस्ट पाउनु भएको छ कि छैन म्याम, जिमेनको टेस्ट पाउनु भएको छैन भने म मलेसियाबाट तपाईँलाई एउटा जिमेन पठाउँछु है भन्दाखेरि, सर जिमेन त नेपालमा पनि पाउँछ नि, कहाँ पाउँछ, सामा खुर्सीमा पाउँछ हो र, खै त ल्याएको, त्यही दिनमै गएर जिमेन मात्र लिएर आउनुपर्छ त। मैले बेलुका सिएसएस खोल्दा, तर उहाँलाई भन्दा त लाज लाग्ला होइन, जिमेन चाहिँ लिएर आउनुभयो। अनि फेरि जानुभयो, मोरन्जी लिएर आउनुभयो, फेरि जानुभयो, 500 बराबरको पिबीको सामान ल्याउनु भयो। अब त त्यो प्लस पोइन्ट हुँदै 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 गएको छ कि प्लस पोइन्ट हुँदै हुँदै गएको छ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तै सही व्यक्तिहरू पनि मलेसियामा हुनुहुन्छ। डायमन्डले भेटेपछि 100 पिबी गर्नुपर्छ है, 300 पिबी गर्नुपर्छ, 1000 पिबी गर्नुपर्छ, 1500 पिबी गर्नुपर्छ, बोनस आउँछ, क्वालिफाइन हुनुहुन्छ। एक महिना क्वालिफाइन बनाएपछि हाम्रो टिम दिन प्रतिदिन सकारात्मक ढङ्गबाट अगाडि जाने भनेको product one by one follow-up गराएर प्रोडक्टको बारेमा मजाले उहाँलाई किनाउनुभन्दा चिनाएर हामीले वास्तविक प्रोडक्ट नलेज दियौँ भने हाम्रो टिम सधैँभरि दृष्टिकोण अरूलाई पनि सुन्दर तरिकाले हेर्न सक्ने, प्रोडक्टप्रति आशावादी हुने र प्रोडक्टलाई देख्यो भने प्रयोग गरिहाल्ने भइसक्यो भने मार्केटिङ प्लान तपाईँ र मेरो अटोमेटिकली डेभलप हुन्छ। र अर्को रहेको छ सफल जीवनका लागि हजारौँ सिद्धान्तभित्र पर्ने आधारभूतहरू के हुन् हेर्नुहोस् है।
अब सफल जीवनको लागि म त सफल मान्छे त्यति विज्ञ पनि होइन, त्यति एजुकेसन भएको पढेको ज्ञानी पनि होइन। एउटा काम गर्ने 12 घन्टा बजेको समयबाट 1 घन्टा, आधी घन्टा, 20 मिनट, 30 मिनट, 1 सेकेन्ड निकालेर हेलो हाई भनेर भोइस मेसेज पठाएर डिएक्सनको बारेमा केही कुरा बुझेको कुरा बुझाएर होइन, use believe use the share भन्छ, बिलिभ गर अनि तिमीले युज गर अनि त्यसको बारेमा सेयर गर भन्छ। त्यसरी नै मैले थोरै थोरै म यहाँसम्म आउँदाखेरि अब यहाँबाट अगाडि जाने मेरो उत्प्रेरणा भनेको सफल जीवनलाई अत्याधिक मात्रामा सफलको एउटा जुन सिद्धान्तको हरेक उत्प्रेरणाभित्र जब हामी लागव भएर हाम्रा हरेक कुराहरूलाई उदाहरणीय बनाउन सक्छौँ, त्यसको ब्याकअपमा सुन्ने भनेको मेरो 2015मा, 2016मा, 2018मा, 2020मा जो मान्छे डिएक्सन मसँग जोडिनु भयो, डिएक्सनको जुन लिडर हुनुहुन्छ अथवा डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँले छोड्नुभयो, 2015सम्म छोड्नुभयो। अब मेरो उदाहरणीय जुन व्यापारले, मेरो उदाहरणीय वास्तविकताले, मैले दिएका हरेक सही पोजिटिभ सन्देशले र मेरो सृजनशील कथा र मेरो उत्प्रेरणा एउटा भावले गर्दाखेरि त्यो मान्छेले फेसबुकको पेजमा त केही न केही देख्नुहुन्छ, काहीँ न काहीँ बोलेको, काहीँ न काहीँ घुमेको, काहीँ न काहीँ उहाँले त्यो देखिसकेपछि रिजोइनिङ। हेर्नुहोस् है, अघि मेरो मान्छे लीला सरले जोइन गर्नुभएको थियो 2025मा। अब मेरो पछिको प्रेजेन्टेसनमा मेरै मान्छे रिजोइनिङ मसँग आउने बेला भइसक्यो। अब हामीले टाढा जानु पर्दैन, हामीले अरूलाई भन्नु पर्दैन, हाम्रै टिम हामीसँगै भएको व्यक्तिलाई एकदमै आत्मसात गरेर 6 जना मात्रैलाई डायमन्ड निकालौँ त। ट्रिपल डायमन्ड तपाईँ हो कि म हो? हजुर नै हो। 6 जना साथीलाई मात्रै हामीले जोडेको हो, 6 जना मात्रै व्यक्तिलाई डायमन्ड बनाऊ, ट्रिपल डायमन्ड तपाईँ हो। ट्रिपल डायमन्ड बन्नुको लागि 6 जना साथीलाई डायमन्ड बनाइयो भने 3 जना डायमन्डहरूलाई कुनै न कुनै जुन फुलको आँखामा फुलै संसार भने जस्तो भोलि उनीहरूले गलत वेमा पनि देख्न सक्छन्, गलत बाटोमा पनि टेक्न सक्छन्, उनीहरूको निर्णय चेन्ज हुनसक्छ, उनीहरू आर्थिक अभाव, भौतिक अभाव, हरेक कुराको अभाव दबाव पैसा काहीँ न काहीँ कुनै न कुनै कुरामा त्यस्तो जुन परिवर्तन भइहाल्यो भने 3वटा डायमन्डको लेगबाट केही नभए पनि 5000 मलेसियाको 5000 मलेसिया पिबीको दरले मात्रै पनि 3वटा डायमन्ड क्वालिफाइन हुनुभयो र 15,000 पिबी मात्रै पुग्यो भने तपाईँको र मेरो बोनस त्यो दिन थोरै भनेको 1,80,752 रिङ्गेट आउँछ। 1,80,752। त्योभन्दा बढी त हाम्रो आदरणीय लिडर नेपालमै हुनुहुन्छ डिडी कपिल गिरी सरलाई धेरै धेरै धन्यवाद। पहिले पहिले धेरै पटक बोनस सो गर्नुहुन्थ्यो र उहाँले नेपालमा मलेसियामा आफ्नो जीवनमा धेरै समस्यादायक पीडाहरू भोगिसकेपछि नेपालमा गएर पनि उहाँले घाम पानी नभनेर यात्रा एक बिहानदेखि बेलुकीसम्म निरन्तर दिँदाखेरि टिम निर्माण गरेर टिमसँग एक्टिभिटी र प्रोडक्टको डिमान्डलाई एभ्री डे बाई डे बढाउँदाखेरि के भयो त उहाँको सफलता एउटा सत्कर्ममा हासिल भयो। र भौतिकको जुन पछाडिको पाटो के थियो भने नैतिकले मान्छेलाई परिवर्तन गराएको देख्यो र देखिसकेपछि कोही न कोही मान्छेले तपाईँको र मेरो कुरा काट्छ, तर नेगेटिभ रूपमा काट्छ, पोजिटिभ रूपमा काट्छ त त्यो मान्छे तपाईँको र मेरो शान्ति देख्न चाहने र भविष्य देख्न चाहने मान्छे हो भने नेगेटिभमा कुरा काट्ने मान्छेको लागि त्यही जुन हाम्रो सिद्धान्तले गर्दाखेरि पछि त्यो मान्छे रिजोइन हुन्छ र तपाईँ मैले मेम्बर बनाउन पाउँछौँ अथवा डिस्ट्रिब्युटर बनाउन पाउँछौँ अथवा आफ्नो पार्टनरसिप बनाउन पाउँछौँ। रुल्स अनुसार जहाँ जे भन्छ त्यही भनौँ होइन। त्यो भएको कारणले हामीले जहिले पनि जतिखेर पनि डिएक्सनको विषयवस्तुहरूसँग सेयर गर्नुभन्दा पहिलो प्राथमिकता आफ्नो परिचयबाट म तर्क रावल, मेरो घर मध्यपश्चिम भेरी अञ्चल, अहिलेको विषय म मलेसिया, हजुरको घर कहाँ हो, हजुर के गर्दै हुनुहुन्छ, हजुरको परिवार कति हुनुहुन्छ, हजुरको फ्यामिली ब्याकग्राउन्डमा के कस्तो छ, सबै थोरै बुझ्न पाए राम्रो हुन्थ्यो भनेर मान्छेसँग आफ्नो यथार्थ परिचयको गहिराइमा डुबिसकेपछि हामी साथी बन्छौँ। साथी बनिसकेपछि हाम्रो भाव र उहाँको भावमा जुन दुईटा कुरा हुन्छन्, एउटा सत्य एउटा असत्य। उहाँले सत्यलाई जीवनभर चाहनुहुन्छ भने तपाईँसँगको बोल्ने ह्याबिटलाई, तपाईँसँगको नजिक हुने यथार्थ भावलाई उहाँले कन्टिन्यू राम्रो बनाउँदै राम्रो बनाउँदै राम्रो बनाउँदै जानुहुन्छ र त्यो उहाँसँग त्यस्तो ह्याबिट भएन र उहाँले चाहिँ गलत ह्याबिटको कारणले तपाईँलाई मलाई हेर्न सक्नुहुन्छ होला, अथवा 1 महिना, 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 15 वर्ष, 20 वर्ष 30 वर्षपछि त भेटिनु हुँदैन, 30 वर्षपछि भेटिनुहुन्न। हेर्नुहोस् है, जसले 40 वर्ष डिएक्सनको कम्पनी यो धरतीमा रहन्जेलसम्म, आफू धरतीमा रहन्जेलसम्म एउटा जिमेन, एउटा ब्ल्याक कफी, एउटा स्पोरिना, एउटा स्याम्पू, एउटा सोप, एउटा होइन एउटा न एउटा वस्तु दिनमा एकजनालाई भन्नुहोस् त, महिनामा 30 जना हुन्छन्। त्यसपछि 30 जनामा 30 जनाले डिएक्सन गर्नुहुन्छ भन्ने होइन। तपाईँको 15 जना कस्टमर भयो भने 7 जना डिस्ट्रिब्युटर हुन्छन् है। 7 जना डिस्ट्रिब्युटर भयो भने 15 जनाले प्रयोग गरेको सामान त्यो 7 जनामा तपाईँले पिभी तल लगाइदिनु भयो भने पनि उहाँहरू अघि बढिरहेको एकदमै अवस्थामा उहाँहरूलाई प्रोग्राम लैजानुहोस्, उहाँहरूलाई अनि कुनै न कुनै राम्रो एउटा लिडरसिपहरू मा आबद्ध गराउनु। अनि त्यसपछि उहाँहरूलाई के भाव हुन्छ भने मेरो भविष्यको लागि यतिसम्म चिन्ता गर्ने पनि कोही न कोही व्यक्ति हुन्छ भनेर उहाँहरूलाई त्यो उत्प्रेरणाहरू जाग्छ। त्यो भएको कारणले हामीले अहिले मलेसियामा विगत लामो समय डिएक्सन गऱ्यौँ, के गऱ्यौँ थाहा भएन, एकदमै लाज लाग्छ। किनभने गुड मर्निङ भन्यो है, गुड मर्निङ भन्यो, हिँड्यो, झोला बोक्यो, प्रोडक्ट बोक्यो। मैले आज यस्तै माइक्रोभेजी दुईवटा सेल गरिदिएँ होइन, किनभने यो माइक्रोभेजी भनेको त धन्दै धन्दै नेपालमा 7000मा पनि पाउँदैन र यो माइक्रोभेजी सुगर भएको प्यासन भेटेँ, भेटिसकेपछि सेल गरेँ अनि एउटा फेरि लिएर आएको छु, अब भोलि चाहिँ यो अर्को व्यक्तिलाई दिन्छु। यो के थियो भन्दाखेरि मैले यात्रामा भेटेको अघिल्लो केही लामो समयपछि साथी मात्रै फेसबुकमा कनेक्सन गराएको थिएँ भने त्यो अचेतन मनले मैले यदि त्यो मान्छेसँग बोलेर के फाइदा भनेको भए त त्यो मेरो साथी बन्न सक्नु हुँदैन थियो, अथवा उहाँ मेरो साथी बन्न सक्नुहुन्थेन। अनि मेरो चेतनाले के भन्यो भने घर कहाँ हो हजुरको त भन्छु नै भन्छु भन्यो। अब अचेतनाले ए त्योसँग बोलेर के फाइदा, कामै छैन, ए त्यो कहाँ मान्छे कहाँको मान्छे हुनुहुन्छ, किन बोल्नु पर्यो भन्ने भयो। अर्को कुरो बोलेर के फाइदा भन्ने कुरो हो। अचेतना भएको कारणले चेतनाको विकास गर्न नसकेपछि तपाईँहरूमा सधैँ माइनसै माइनस, माइनस भनेको पोडो खान नपाउनु है। अरू त सबैमा तपाईँ हामी ह्याप्पी छौँ, नेपाली कोही धनी पनि होइन, कोही गरिब पनि होइन, हामी सबै एकदम बेस्ट छौँ, आफ्नो ठाउँमा राम्रो छौँ, भव्य छौँ, सभ्य छौँ। म कसैलाई कहीँनिर काहीँ पनि तुलना गर्ने मेरो ह्याबिट, म जन्मेर जान्ने दिन भएको दिनसम्म आमाले मेरो हात समातेर अलि परसम्म धकेलिदिएको दिनदेखि म आफै दौडेको, मेरो पछाडि अगाडि अहिलेसम्म कोही पनि छैन। त्यो भएको कारणले गर्दाखेरि जुन दिनसम्म मलाई लोड्ने डर थियो, थोरै आमाले चाहिँ हात समाउनु भयो। धेरै धेरै धन्यवाद मलाई जन्म दिने आमालाई पनि, यो संस्कार देखाउनु भयो, यो संसार देखाउनु भयो। अनि जब मलाई हात समातेर अलिअलि परसम्म धकेलेर दौडाउन सिकाउनु भयो, त्यो दिनदेखि मेरो अगाडि बिहान उठ भन्ने मान्छे पनि छैन, बेलुकी सुत भन्ने मान्छे पनि छैन, तिमीले के खायो भन्ने पनि छैन। होला फ्यामिली ब्याकग्राउन्ड, छोरा छोरी, भाइ बहिनी, आफ्ना इष्टमित्र सबै होलान्, तर म प्रति वास्तविक मलाई लिडरसिपको बारेमा तिमी भविष्यमा यस्तो बन्नुपर्छ, तिमीसँग ऊर्जा हुनुपर्छ, तिमीसँग हौसला हुनुपर्छ, तिमीसँग उदाहरणीय कथाहरू पढ्ने हेबिट हुनुपर्छ, तिमीसँग कोही सक्सेस लिडरका भिडियोहरू 1 घन्टा होइन 20 मिनट हेर्ने प्रयास गर्न सक्ने क्षमता हुनुपर्छ, तिमीले अर्काको कुरा धेरै सुन्नुपर्छ, आफ्नो कुरा थोरै सेयर गर्नुपर्छ भन्ने त्यो भावहरू सिकाउने मान्छे थिएन। मैले आफूलाई आफैले जागरुक बनाउँदैछु। अहिले पनि म सिकेर हजुरलाई सिकाएको होइन, म आफूले आफैलाई जागरुक बनाउँदै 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 अघि बढ्ने क्रममा म जस्तै धेरै मानिसहरू आज संसारमा 18 मिलियनभन्दा एवं मानिसहरू यहाँबाट के भयो त, आर्थिक अभावमा जो थिए उनीहरू आर्थिकमा सम्पन्न भए, भौतिकमा जो मान्छेहरू तडपिरहेका थिए भौतिक रूपमा पनि भरिपूर्ण भए, नैतिक रूपमा जसले राम्रो देख्नै सक्दैन थिए, क्यापेसिटी नै गोलमोल थियो, उनीहरू पनि सकारात्मक भए। त्यही कुरालाई मैले त्यो मान्छेलाई साथी बनाइसकेपछि तपाईँ र मेरो जीवनको पाटोलाई त सधैँभरि ऊर्जनशील बनाएर अगाडि दौडाउनुपर्छ है भन्दाखेरि हस् भन्नुभयो। त्यसको बिहान गुड मर्निङको म्यासेजपछि जेक्सनको बारेमा थोरै कुरा हुँदा मैले माइक्रोभेजी सेल गर्न सकेँ। र अर्को कुरो सेयरिङ पछि केयरिङ, म यति बोल्दाखेरि पुरै बडाङ बुडुङ भयो। यहाँ चाहिँ धेरै राम्रा शब्दहरू गयो होलान्, धेरै नराम्रा शब्दहरू पनि गयो होलान्। यो सेयरिङ गर्ने बेलामा जब हामीले केयर गर्दैनौँ, यो सबै रेकर्डहरू युट्युबमा भएको हुन्छ होइन, फेसबुक पेजमा गएको हुन्छ, हरेक ठाउँमा यो चाहिँ रेकर्ड गर्ने व्यक्तिले काहीँ न काहीँबाट गर्नु भएकै हुन्छ। अथवा हामीले चाहिँ च्यानलमा कोही व्यक्तिले भिडियो हाल्छु भने पनि यो जुम मिटिङको शीर्षकहरू, आफ्नो प्रेजेन्टेसनहरू, आफूले बोलेका शब्दहरूमा एक अर्काको कुरा नकाट्ने, दुई एक अर्कालाई घोचेर अथवा चेपेर अर्काको विषयमा नबोल्ने 2। 3 नम्बरमा छ हामीसँग जे छ, हामीले जे जे देख्छौँ त्यही कुरालाई सरस्वती प्रस्टाउने 3 नम्बरमा। 4 नम्बरमा आफ्नो योजनाभित्र जहिले पनि लागब रहने र म 2025मा म एसएसडी थिएँ, ESSD बन्छु भन्ने मेरो कल्पना हुनु पर्यो। डबल डायमन्ड होइन। महिना अब आधी गइसक्यो, आधी महिनामा हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, तर म भित्र त त्यो हुनु पर्यो नि, म भित्र त त्यो हुनैपर्छ। त्यसले सुत्न नदिनुपर्छ, त्यसले मलाई रात दिन भोक प्यास निन्दासँग सधैँ युद्ध गराउनुपर्छ। एउटा टार्गेट पनि हुनु पर्यो है 4 नम्बरमा। अनि 5 नम्बरमा के हुनु पर्यो भन्दाखेरि आफ्नो फ्यामिली, छोरा छोरी भाइ बहिनी दिदी जो कोही होस्, प्रोडक्ट चाहियो भने भन्नुहोस् है, भन्न चाहिँ छोड्नु हुँदैन। प्रोडक्ट पठाइदिन्छु है भन्न चाहिँ छोड्नु हुँदैन। उहाँले पैसा दिए पनि नदिए पनि, हिसाब किताब गरे पनि है नगरे पनि, उहाँको यथार्थ भाव बुझ्नको लागि, उहाँहरूको परिभाषा बुझ्नको लागि, उहाँसँग भएको स्किलहरू डेभलप बुझ्नको लागि। मान्छे त सुत्यो भने बिहान अर्कै भइसकेको हुन्छ। सकारात्मक मान्छेहरू कतिपय नकारात्मक हुन्छन्, कतिपय नकारात्मक मान्छेहरू सकारात्मक हुन्छन्। त्यो सूर्यसँग मात्रै प्रस्ताव गर्न मिल्छ, मान्छेसँग मिल्दैन। किनभने सूर्य उदाउँदाखेरि सकारात्मक सोच, उदाउँदो सूर्य सकारात्मक सोच भन्ने जस्तै हाम्रो जीवन पनि सधैँ सकारात्मक भावले अघि बढ्नेछ भन्दै म धेरै कुराहरू यहाँ जोड्न चाहैन। मलाई यो ठुलो अवसर दिनुभयो आदरणीय लीला सरलाई धेरै धेरै धन्यवाद। मैले आज अलिकति इन्टरनेटलाई केही बलियो बनाएको थिएँ र म बोलिरहेको आवाज अथवा शब्द अथवा केही विषयहरू मन पर्यो भने I love DXN मात्रै सबैले कमेन्टमा हान्नु होला। खोइ लभ हेरौँ कस्तो हुन्छ। कसैको लभ 3 महिनामै छुट्छ, कसैको लभ वर्ष दिनमै छुट्छ, कसैले लभ गर्दा आफ्नो पारिवारिक जीवनलाई भर्दा गोल बनाउनुहुन्छ, कसैले लभ गर्दाखेरि यथार्थ जीवनमा सत्यलाई एक्सिमेन्ट गर्न सकिन्छ, कसैले लभ गर्दा कोष अङ्ग तन्तु मुठुदेखि लिएर 250 ग्रामको माइन्डदेखि लिएर सिङ्गो शरीर नयाँ बनेर हाम्रो शरीरमा नयाँ बनावट आउँछ। यो सबै action, you love DXN, I love DXN, you love DXN. आफूले आफैलाई बिहान दुई पटक I love DXN, you love DXN, त्यसरी चाहिँ हामीले आफूले आफैलाई मोटिभेट गर्नु होला भन्दै म बोलिरहेको माइक्रोफोन म हाम्रो इन्डियाबाट हुनुहुन्छ सञ्चालक लीला सरलाई हस्तान्तर गर्दै thank you doctor Lim, thank you आजका सम्पूर्ण जुन 18 वर्षदेखि अहिले 40 वर्ष 50 वर्षको उमेरसम्मका त्योभन्दा एवं माथिसम्मका लिडर मेरा दाजुभाइ दिदीबहिनी इष्टमित्र पवित्र परिवारमा मैले यो सेवन गर्छु, मसँग सधैँ पवित्र भाव रहनेछ, किनभने मैले छातीमै हात राखेको छु। पवित्र भाव जब मसँग रहेन भने त्यसपछि मैले जे गर्दा जसो गर्दा पनि म चाहिँ आफूले चाहेका उन्नतिभित्र खोटै खोट चोटै चोट, म त हजुर कर्कलाको पानी यस्तै रहेछ नछुट्ने दुई दिनको जिन्दगानी भने जस्तै कर्कलाको पातमा पानी एकछिन जम्छ, हावा चल्यो भने भ्याट्टै लोड्छ। तपाईँ हामी नलोड्नको लागि आफूलाई आफैले माया गरेर, डिएक्सनलाई जगेर्ना गरेर, लिडरलाई सम्मान गरेर रात्रिकालीन समयमा मलाई ठुलो अवसर दिएर यहाँसम्म जोड्नुभयो लिडर लीला सरलाई म बोलेको माइक्रोफोन हस्तान्तर गरेँ। Thank you sir, हजुरलाई धेरै धेरै धन्यवाद।